अमृत पनि वाणीमै छ, विष पनि वाणीमै छ, सबै कुरो वाणीमा छ, मोह वाणीमा छ, सब कुरो वाणी। वाणीलाई संयम गर्नुपर्छ। यो वाणीलाई, वाणीबाट जहिले पनि मिठो बोल्नुपर्छ, अत्यन्त रोग बुझेर प्याट्ट बोलिहाल्नु हुँदैन, छिटो बोल्नेको फेरि बर्बाद हुन्छ। प्याट्ट सोचेर यो चाहिँ यो बोल्दा अरूलाई पिर पर्दैन, यो वाणी बोल्दा अरू प्रसन्न हुन्छन् भनेर जानेर वाणी जे छ वाणीमै छ। एउटा शिष्यले भनेछ गुरुलाई, गुरुदेव हजुरले भन्नुभएको थियो वाणी एकदम वाणीलाई संयम गर्नुपर्छ, वाणीलाई चाहिँ रोक्नु पर्दछ है, वाणीमा मधुरता हुनुपर्छ, मधुरता भर्नुपर्छ, मिठास भर्नुपर्छ भन्नुभयो। कि मैले भर्या जस्तो नि लाग्छ, रोक्या जस्तो नि लाग्छ, तर मैले बोल्छु कोही न कोही रिसाइहाल्छन्, मसँग रिसाइहाल्छन्, के भएको गुरुजी भने त्यो चेलाले सोध्यो। सोधेपछि गुरुले भन्नु, त्यही त भनिरहेको छु बाबु, जे छ त वाणीमै छ त, त्यसलाई तैँले संयम गर्नै सकिनस्, गरेँ भनिस् तर गरिनस् तैँले है, यही वाणीमै छ। हेर बाबु कस्तो हुन्छ भने 100वटा गुणलाई दबाउने एउटा अवगुण हुन्छ। वाणीमा मिठास छैन भने त्यो ठुलो अवगुण 100वटा गुणलाई दबाउँछ, त्यसले वाणीमा मिठास हुनुपर्दछ। त्यस हुनाले एक थोपो कागतीको रसले सम्पूर्ण चाहिँ दुध फटाउँछ। एउटा द्रौपदीले यो अन्धाको छोरो अन्धै रहेछ भने एउटा व्यङ्ग बाण हान्दा के भयो है? द्रौपदीको चिरहरण भयो, वनमा जानु पर्यो, नाना प्रकारका दुःख भोग्नु पर्यो, गुप्तवास बस्नु पर्यो, परेको परे। एउटा बाणी संयम गर्न नसक्दा मजा गर्दा त्यस्तो भयो। यो कुरो बुझ भाउ। त्यस हुनाले बाणीलाई संयम गरेर बाणीमा मधुरता हुँदैन भने शत्रु नबढेर के बढ्छन् त? यही बाणीबाट नै शत्रु हुने हुन्, बाणीबाट नै मित्र हुने हुन्। यो कुरो त बुझ भनिदिनु भयो। चेलालाई चित्त बुझ्यो।